नमस्कार, म मन्जु नेपाली किचनबाट तपाईहरुको समक्ष फेरि आज पुलाउ भातको मुकबाङ लिएर आइरहेको छु है। मेरो मिसेसले पुलाउ भात बनाउनु भएछ, अन्त यो पनिर बनाएछ, अन्त के अरे यो न्युटेला र आलु, त्यहाँदेखि यो तपाईँको दाल पर्यो, त्यहाँदेखि यो चिप्स भयो है।
न्युटेला र आलु।
यो चाहिँ पुलाउ भात पुरा स्पेसल बनाउनु भएको छ र आज चाहिँ मुकबाङ म आफै एक्लै बसेर गर्दैछु, भेज खाना सबै।
भेज खाना हौ, आज लास्ट हो नि त हाम्रो खाना।
र खासमा त साउन त अस्ति नै सक्यो नेपालीको चाहिँ, तर अहिले चाहिँ हामीले सोचे अब यो रक्षाबन्धनसम्म पनि हिन्दीको चाहिँ रक्षाबन्धनसम्म राख्दो रहेछ होइन, त्यतिन्जेलसम्म चाहिँ हामीले बारौँ भनेर आजसम्म, आज पूर्णिमा पनि हो है, पूर्णिमा, त्यसले गर्दा आजसम्म बारेको। र अब भोलि त त्यसो पनि सोमबार मङ्गलबार त हामी खान्नौँ, अब बुधबारदेखि चाहिँ हामी उयो गर्छौँ। र आज यी अब पुलाउ भात खाँदैछु, तपाईँहरू पनि सब्जी भात मुकबाङ हेर्नुहोस् र तपाईँहरूले पनि यसो सायद तपाईँहरूले पनि बार्नुभयो होला, मासु मांस त नखाने एक महिना त, र हामीले पनि बार्यौँ।
सब्जी भात मुकबाङ,
अब यसरी पुलाउ भात र सब्जी भात एकदम मिसेसले अब व्रतमा के अरे यो साउनमा पनि मिठो मिठो बनाएरै खुवाउनु भयो बिचरा, सकि नसकी पनि। र तपाईँ पनि हेर्नुहोस्। अब कति मैले लिँदैछु है हजुर। ल साउनमा अब एकदमै निरामिष खायो भने चाहिँ राम्रो, सबैले बाबालाई खुसी बनाउनु सबैले हुन्छ। हामीले एक महिना चाहिँ बार्यौँ अब जस्तो भए पनि। आज चाहिँ लास्ट अन्तिममा चाहिँ मिसेसले पुलाउ भात बनाइदिनु भएको छ, त्यो चाहिँ खाँदैछु।
त्यसको साथमा पनिरको सब्जी, न्युटेला र आलुको सब्जी।
पनिरको सब्जी पनि खान्छु, पनिर सब्जी छ, त्यहाँदेखि न्युटेलाको, यहाँ फेरि अब दाल एकदम स्वादिष्ट है, यस्तो छ मिठो, दामी भयो। तपाईँहरूले पनि साउन त बारे होला, आज त रक्षाबन्धन पनि मनायो होला सबैले। रक्षाबन्धनको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना छ तपाईँहरूलाई, होइन मम्मी? अब मेरो चाहिँ यहाँ नानी छोरीहरू सबै बाहिर भएकोले छोरालाई लाउन पाएन योपालि चाहिँ, अझै विस चाहिँ गरेको रहेछ।
फोनमै विस हुन्छ आजकल त। त्यो त ओस्सेको रहेछ क्या हो नि, स्याप स्याप भयो नि,
अँ दामी छ।
स्रप स्रप गर्दैन नि। त्यो तिन्दुरा हालेको त साह्रै राम्रो।
न्युटेलाको त अर्कै टेस्ट भयो, दामी भयो न्युटेला।
बाहिर पुरा पानी परिरहेछ है।
बाहिर पुरा जोड पानी परिरहेछ। बिहान त अलिक घाम लागेको थियो, अब चाहिँ पानी रोक्यो होला भनेको त झन् जोड जोडले पर्दैछ।
आज त आइतबार कहीँ जानु पनि पाएन।
अहिले त टाइम छ नि, अहिले पानी रोक्छ होला, जाउँला नि त सन्डे यसो घुम्नु। त मिसेसलाई पनि बाहिर लानु सकेको छैन, हप्ता दिन भयो अब लकडाउन खुलेको। अब म पनि बिजी बिजी अफिसमा, अस्ति बस्ती गयो त्यति नै।
अस्ति बस्ती गयो त,
अब यसो अब यो सामान पनि सकियो र अब अलिक दिन चाहिँ यसो आउटिङ लानु पऱ्यो भनिरहेको छु।
भात हालिदियो कि आफै हाल्ने?
हेलो भन्छ ल
कता हाल्नु?
कहाँ हो भयो सक्दैन, आमामा बेसी भयो, तिमीले पनि बेसी लगायो सब अझै हुन्छ।
यति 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 के सब्जी ल्याइदिनु? लिएर
खाँदै हुन्छ। यो चाहिँ मैले दही थियो अलिकति, अन्त त्यसमा पानी थपेर हामीले यहाँ चाहिँ भुटनिज भाषामा चाहिँ दाउ भन्छ, दाउ बनाएर खाँदैछु। दाउ चाहिँ किन खाएको भने तपाईँको यो अब स्पेसली हाम्रो यहाँ चाहिँ प्रत्येक खानामा दाउ हुन्छ। त्यो चाहिँ पेटलाई शीतल बनाउने है। तपाईँले पिरो खानुभयो भने पनि शीतल हुन्छ दाउले। दाउ भने मही भन्छ, यहाँ चाहिँ दाउ भन्छ। हाम्रो यहाँ भुटनिज भाषामा चाहिँ
के भन्छ?
दाउ भन्छ नि यसलाई, होइन हौ महीलाई।
ए दहीलाई महीलाई
अब त हाम्रो यहाँ लकडाउन पनि खुलेको हप्ता दिन भयो, एकदम सबैलाई राम्रो भयो। तर त्यही हो दुःखको कुरा चाहिँ अब
थिम्पूतिर चाहिँ जानु पाउँदैन, टाढो।
थिम्पू जानु पऱ्यो भने 21 दिन, यहाँबाट 14 दिन, 14 दिन क्वारेन्टाइन बस्नुपर्छ है।
14 दिन
त्यो चाहिँ हामी सक्दैनौँ। अन्त एउटा प्रब्लम चाहिँ त्यो छ। फेरि आफ्नो डिस्ट्रिक्टभित्र घुम्नु पनि कोभिडहरू टेस्ट गरेर जानुपर्छ, त्यस्तो बनाउनु भएको छ सरकारले। अन्त गेट चाहिँ अहिले पनि बन्द छ हाम्रो।
इन्डिया जाने गेट चाहिँ।
इन्डिया गइहाल्यो यहाँ पाउँछ, तर रिजन देखाउनु पऱ्यो।
अन्त यता
फर्केर आउँदा 21 दिन आफ्नै खर्च 40-50 हजार तिर्नुपर्छ।
इन्डियाको पनि आएको छैन यहाँ।
आएको छैन।
अन्त नेपालको भाइहरूले सोधेको थियो कि हाम्रो युट्युबर साथीहरूले हामी यहाँ आउनु पाउँछ घुम्नु भनेर भन्दै थियो। हुँदैन नि, नेपालकोलाई त एकदमै दिँदैन नि, इन्डियनहरूले त दिन्छ होइन।
आउनु दिन्छ उनीहरू, बाहिर पारोबाट जानुपर्छ, भिजा बनाएर जानुपर्छ।
कहाँ
भिजा त्यहाँ पारोबाट
होइन, नेपालकोलाई भुटानमा एन्ट्री गर्नु दिन्छ?
दिन्छ, किन दिँदैन, दिन्छ नि, भिजा छ भने चाहिँ।
ए भिजा हुनुपर्छ। एमके लुम्बा भाइले पनि सोध्दै थियो हो, दुई तिन पारो एयरपोर्टबाट यता इन्डिया भएर चाहिँ।
तर पारोबाट आउनुपर्छ डाइरेक्ट। इन्डियाबाट यहाँ अलिकति अब झमेला हुन्छ। घुम्नुलाई कोही पनि आउँछ, कुनै देशको पनि मान्छे आउनु सक्छ नि,
ए म त थाहा थिएन नि त।
त्यस्तो रेस्ट्रिक्सन घुम्नु चाहिँ। तर
लुम्बा भाइले पनि सोध्यो, थुप्रोजनाले सोध्यो कि।
भिजा चाहिन्छ नि,
अब मैले त नेपालको एकदमै आउनु पाउँदैन भनेको सुनेको थिएँ त, म त त्यति थाहा हुँदैन नि।
होइन पाउँछ। अब त फेसिलिटी पुरा बनाएको छ, ट्रिप अनुसार उनीहरूले लिन्छ पैसा, टुर्स एन्ड ट्राभल्सले
ए
पनि कति डलर तिर्नुपर्छ त्यतिको।
चस्मा अलिक माथि उतार्नु। यो अब यिनीहरू thank you दिँदा हुन्छ होला है। ए
ल मैले चाहिँ आजको लन्च पनि, भेज लन्च पनि खाना पनि खाइसकेँ।
भेज खाना
सायद तपाईँहरूले पनि हेर्नुभयो होला मैले खाएको मजाले। र आज चाहिँ हाम्रो अन्तिम अब साउन है, तपाईँहरूले पनि कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, नयाँ सब्सक्राइबर हो भने सब्सक्राइब गरिदिनु होइन।
ह्याप्पी नमस्ते, thank you.
अन्त ए खोइ अब जुठो हातले नमस्ते नमस्ते।
जुठो हातले नआउनु।
अन्त धन्यवाद तपाईँले यति बेलसम्म हेरिदिनु भयो, thank you.
Happy ला।